विजेता भएको छ। हाइट फोबिया भएको मान्छे लास्टमा गएर बस्छ। ओ my God, म जिउँदैछु। त्यहाँ गयो भने त हामीले त डाइपर लाएर जानुपर्ने रहेछ। कहाँ हो पुन्नु तिम्रो घर?
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी।
चञ्चले चञ्चले गण्डकी अञ्चले पोखरा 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 बजार।
टुरिस्ट हजार।
यहाँ झारिदिउँ।
भन छोरी, यस्तोमा चढौँ न, यस्तो यस्तो हुन्छ, यस्तो लक्ष्य।
उनीहरूको डिस्कसन छुट्टै छ यहाँ। ऊ यहाँ अर्को ब्लगर आइसक्यो दुइटा।
यहाँ छ हाम्रो तोरी भ्लगर, यहाँ अर्को छ, अर्को भ्लगर, तोरी भ्लगर,
के अरे ओइ डल्ली ओइ ड्रोन सुटेर यहाँ ड्रोन सुट।
तोरी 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 भ्लगर।
तोरी भ्लगर पनि परिन म।
यहाँ अर्को भ्लगर, सब फोटोग्राफर भिडियोग्राफर छ नि यहाँ। ओहो कस्तो नजिकै देखेको हो यो आज चन्द्रमा। जादु जादु
अगाडिको आउँछ काट
नहीं।
होइन हौ।
होइन न सँग कस्तो
रोटी पिङ खेल्ने हो भने छिटो छिटो जाउँ न भनेको।
अँ जाउँ।
खेल्ने।
हामी पनि टुकुर्नु पर्छ। ओए बिस्तारै हिँड न गाइजहरू, हामी टुकुर्नु पऱ्यो नि।
वाह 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 दिदी वाह, वाहियातहरू।
अब यस्तो गर्न लास्टमा ओइ ए
अननोन क्यान्डिड सर्ट हो।
म तिमीहरूको यहाँ ओह्रालो कसरी झर्छस् भनेर, ओह्रालो कसरी झरिरहेछस् भन्नु हो कि। वाह भाइ वाह, पकाइ
ओह्रालो उकालो रहेछ क्या हामीलाई।
त्यो विजेता भएको छ।
साले यसले त माटै लगाइदियो।
बोकौला भने त बोक्नै सक्दैन यी खच्चरहरूले।
म त हाफ मात्रै खिचेँ त अनि।
तिमी के रे अघिको त्यो भर्याङ के भन्दै थियौ?
त्यो 10 घन्टा पछाडि हिँडेपछि पो यस्तो भएको त, नत्र भने त हामी नाचेको त कहाँ उता 20 घन्टा टोटल।
अनि हिजोको पनि जोड न।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
हामी छौँ त एकअर्कालाई।
किन भनेको त म आफै केटा जस्तो जत्रो भएर हिँडेर पो रहेछ।
के भन्नु आँटेको थिएँ मैले ठ्याक्कै बिर्सेँ। ए यत्रो दिन हामी लट्ठीको सहारामा हिँड्यो होइन, अनि अहिले पनि लट्ठी याद आइरहेको छ कि ला कहाँ छ भन्ने टाइपले।
हो छुट्याएर लिएर आउनु चाहिँ पर्ने रहेछ, तर मान्छेले त के हामीलाई त्यो ड्रामा गरेको जस्तो भन्थ्यो होला है।
यस पागल पाइल्स भन्छ
हो भने टुकुर्दै गएर क्या गएर टाप हानिदिने क्या।
के रे? अँ मार्ला मार्ला।
पैसा दियो भने साथी जानु होला।
हाइट फोबिया भएको मान्छे लास्टमा गएर बस्छ एकल काटेहरू, दुइटै एकल काटेहरू। मुटुमाथि ढुङ्गा राखी यो के हो कोलम्बस के के चढ्न आइएछ। अब अहिले एकछिनमा रियाक्सन हेर्नु होइन, पलामको के गुड्ने हो, उड्ने उड्ने पछाडि छन् दुइटा
फलामको नमुना।
वारी जमुना पारी जमुना, यता दुइटा नमुना उता दुइटा नमुना। उहाँ के हो गायिका रे
वा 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 वा।
मम्मी मम्मी बचाऊ भगवान्। मम्मी म डर लाग्यो त यार, मलाई त डर लागेको छैन, कस्तो चिलमा बस्यो भगवान्, मलाई त डर लाग्यो।
डर लाग्यो।
ओ my God, म जिउँदैछु। ओए कस्तो हात खुट्टै कामेर आयो, तर बन्जी जम्प गर्ने प्लान क्यान्सल। ओए भाइ लोग तिमीहरू जिउँदैछ नि, मलाई त त्यो सपनामा उडेर होइन, यो त डर लाग्यो नि, क्या कन्ट्रोल गरेर, क्या कन्ट्रोल गरेर मलाई कस्तो फिल भएको भन न। त्यो सपनामा हामीले होइन त्यो एकदम उकालो ठाउँबाट जम्प मार्छ, खुट्टै कामिरहेको।
त्यो भाइहरूले के भने त्यो उता हेर्न तिनीहरू त कस्तो उठेर यिनीहरूलाई डरै नलाग्दो रहेछ क्या।
मेरो त खुट्टा कामिरहेको।
म त के प्लेनबाट चढाए जस्तै
यो त क्या चिल्लो बस्यो यार, म पो डराएर आमामामामा सपनाबाट त्यो अग्लो ठाउँबाट झरे जस्तो फिल भएको क्या।
कस्तो मजा। म चाहिँ त्यो प्लेनबाट यस्तो गरे जस्तो लाग्छ, अनि झार्दै मलाई चाहिँ के प्लेनको जस्तो फिल भयो क्या, यसरी उठाउँछ होइन, अनि यसरी झार्छ।
मोबाइल त्यही माथि।
काठमाडौँ हेरी कति सानो क्या, मजा आयो।
भन्दा धेरै सानो हो नि तर यो।
हामी त लास्टै कराएको।
हाम्रो उमेरले मात्रै डाँडा काने रहेछ। अब यसमा चाहिँ अलिक डर लाग्दैन, त्यही भएर हामी यतातिर लम्क्यो। कताबाट हो? यताबाट हो। अब यसमा चाहिँ डर नलागे पनि डराएको जस्तो गर्नुपर्छ है।
ल ल
खै म त अगाडि अग्लो गयो भने सातो गयो यार।
हामीलाई त यहाँ पनि रिङ्गटा लाग्ला जस्तो भइसक्यो त फेरि।
रेलगाडी जुक जुक जुक। दुईटा प्रोहरू चाहिँ उहाँ रोटेपिङ खेल्न गयो, त्यहाँ गयो भने त हामीले त डाइपर लाएर जानुपर्ने रहेछ। यस्तोमा चाहिँ पलाउन सकिन्छ क्या। रेलगाडी जुक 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 25 पैसा जुक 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 घाँटी सुकिसक्यो, कति कराइरहेको छु, कति हाँसिरहेको छु। अघि नै त्यो खेल्दाखेरि त मलाई कस्तो भयो भन न, भगवान् हे कहाँ रे तु, कस्तो डर कन्ट्रोल गरेर अझ माथि हेर्न भने माथि
होइन माथि यो प्लेनले फ्याक्ट लाग्छ भनेर क्या।
पिले नै चढेको छैन। बाई आइज नि यहाँ आइज, सफलताको लागि टिका।
हामी अर्को पनि खेल्ने, हामी अर्को पनि खेल्ने।
अच्छा।
वर्ष पनि यहाँबाट जाउँ।
मोस त यिनीहरूलाई पो भएछ दुइटालाई, फेरि यही खेल्न पो हिँडेछ यार यिनीहरू त बाबा। सेम सेम बट डिफ्रेन्ट हो। हाइटभन्दा ठुलो आइसक्रिम रहेछ। चलो
ठ्याक्कै क्याट
गुवापारी केटीको गफ सुन केटाकेटी हो।
हामी चाहिँ डराएर झन् सातो गयो, आवाज पनि निस्केन होइन।
मोबाइलै समाउन सकेन, आवाजको कुरा छोड।
पट्टु समातियो, त्यही हो हामी भनेको। यो दुइटा चाहिँ डराएको क्या, हामी चाहिँ।
कहाँ हो पुनु तिम्रो घर? कसको छोरी हौ तिमी? हराएको बच्चा हो तिमी?
4 दिनको यो अविस्मरणीय यात्रा आज अन्त्यतिर पुग्यो। पोखराको सुन्दर लेकसाइडमा साथीहरूसँगको रमाइलो क्षणहरूले यो यात्रालाई अझ विशेष बनायो। यस्तो लाग्थ्यो समय रोकियोस् र हामी यही रमाइलो पलहरूमा हराउँ। तर हरेक सुरुवातको अन्त्य पनि हुन्छ। घडीले रातको बसको समय नजिकिँदै गरेको सङ्केत गर्यो र मनमा यो यात्राको मिठो सम्झना बोकेर हामी अगाडि बढ्यौँ। यो यात्राले हामीलाई प्रकृतिको सुन्दरता मात्र देखाएन, साथसाथै साथीहरूको साथको महत्त्व पनि सिकायो। धन्यवाद हामीलाई यति मिठो अविस्मरणीय अनुभव दिने प्रकृतिलाई र धन्यवाद मेरा प्रिय मित्रहरूलाई जसले यो यात्रालाई अझ रमाइलो बनाइदिए। अब हाम्रो यो यात्रा सकिए तापनि यो यात्राको एक एक सम्झना सदैव हाम्रो मनमा जीवित रहनेछ।
रातिको 12 बजे भात को खान्छ?
अब अर्को यात्रामा फेरि भेटौँला। त्यति बेलासम्म स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् अनि हाँस्न र हँसाउन कहिले पनि नछोड्नुहोस्। र भिडियो मन परेमा लाइक, सेयर एन्ड सब्स्क्राइब सबै गरिदिनु होला भन्दै मेरा तिता मिठा कुराकानीहरू यहीँनिर टुङ्ग्याउन चाहे। साथीहरू, आजको लागि यति नै। राम्रोसँग बस्नुहोला र धन्यवाद यतिखेरसम्म भिडियो हेरिदिनु भएकोमा अनि धेरै धेरै माया।
चुप चुप।